गुणस्तरीय शिक्षामा प्रतिबद्ध ग्लोबल एकेडेमी बर्दघाट 10 पञ्चनगरमा नयाँ शैक्षिक सत्र २०८१ का लागि नर्सरीदेखि कक्षा ९ सम्मको भर्ना खुल्यो।
हाम्रा सेवाहरू:
दक्ष तथा अनुभवी शिक्षकहरूबाट अध्यापन गराइने,
पूर्व प्राथमिक तहमा मन्टेसोरी पद्धतिबाट पठन पाठन गराइने,
बालमैत्री र वातावरण मैत्री विद्यालय,
सीसी क्यामेराको निगरानीमा पठन पाठन गराइने,
प्रविधि मैत्री कक्षा कोठाको व्यवस्था भएको,
अतिरिक्त क्रियाकलापको व्यवस्था भएको,
यातायातको पूर्ण व्यवस्था भएको।
समयमा नै आफ्ना नानी बाबुहरूलाई भर्ना गराई सिट सुरक्षित गर्नुहोस्।
थप जानकारीका लागि
ग्लोबल एकेडेमी बर्दघाट 10, पञ्चनगर, नवलपरासी।
मोबाइल ९८५७० 80945, ९८४९० 01941 र ९८४७० 80052।
हामीले अरू विद्यालयभन्दा के पृथक ढङ्गबाट हामी गइरहेका छौँ भने सर्वप्रथम त यहाँहरूलाई मैले चाहिँ के जानकारी गराउनुपर्छ भने हामी यो नवलपरासी जिल्लामै पहिलोपटक एक्सन बेस्ड लर्निङ र प्रोजेक्ट बेस्ड लर्निङको माध्यमबाट हामीले विद्यार्थीहरूलाई शिक्षण क्रियाकलापहरू गराइरहेका छौँ, जो चाहिँ विगतमा हामीले चाहिँ एकदम मेटेरियलहरू 7 दिने टिचरको ट्रेनिङहरू अर्गनाइज गरेर काठमाडौँबाट ट्रेनरहरू मगाएर त्यसको दैनिक हामीले बच्चाहरूलाई चाहिँ एउटा पाठ्य योजना लगायत अनि पाठ्य पुस्तकले मागेका मेटेरियलहरू बनाएर त्योसँग सम्बन्धित कुराहरू बनाएर मात्रै हाम्रो शिक्षकहरू चाहिँ शिक्षण क्रियाकलापमा संलग्न हुनुहुन्छ। जस्तै मेरो हातमा एउटा यो टोकरी छ, यो टोकरीमा चाहिँ मसँग मेटेरियलहरू हुन्छ हैन, यो मेटेरियलहरू लिएर चाहिँ म क्लासमा जाने हो। जस्तै अब यहाँ मैले मेटेरियल बनाएको छु, यो मेटेरियल यो शिक्षा यो एक्सन बेस्ड लर्निङको यो चाहिँ एउटा उपज हो हैन। मैले बच्चाहरूलाई चाहिँ यो माध्यमबाट सिकाउँदाखेरि धेरै राम्रो हुने चाहिँ महसुस भयो र यो हाम्रो स्कुलले गरेको यो क्रियाकलाप यो नवलपरासी जिल्लामै प्रथम भएको र यसबाट सिकाइ उपलब्धि एकदमै राम्रो भएको मैले महसुस गरेँ र विद्यार्थीहरूमा पनि सोचेभन्दा राम्रो रिजल्ट विद्यार्थीहरूले दिन सफल भए र हाम्रो शिक्षकहरू क्लासमा जाँदाखेरि टोकरीमा जानुहुन्छ, टोकरीमा मेटेरियल भरेर जानुहुन्छ र बच्चाहरूलाई त्यो मेटेरियल अनुसारको कुराहरू बच्चाहरूलाई ज्ञान दिने कुराहरूमा उहाँहरूले चाहिँ एकदमै सिकेर आफू पोख्त भएर अनि बच्चाहरूमा चाहिँ जानुहुन्छ। त्यसले गर्दाखेरि ग्लोबल एकाडेमीलाई नै हजुरहरूले चुज गर्नुभयो भने आगामी दिनमा यसलाई अझ व्यवस्थित गर्दै जानेछौँ भन्न चाहन्छु।